कति पातलो गरेको कि के आफ्नै दालचिनीको पत्ता, यो सुकमेल,
ए ऊ हुन्छ कि
सुकमेल कडा के भन्छ
दालचिनी पत्ता। ल है, लट्टे गयो लट्टे। एउटा चेली त पनि हो नि त दरखाने भएर होइन? फेरि दरखान नखाने। खुदो हाल्दैछ नानीले। खुदो भनेको
उखुको।
उखुको उहिलेदेखि खुदो हाल्थ्यो भन्नुभएको छ। खुदो हालेपछि कालो पनि हुन्छ है। दालचिनीको पातमा यो लट्टे थोरै निकालेर मलाई चाख्न दिएको छ नानीले। ल है, तेलको साटो बोसो हालेको छ, बङ्गुरको बोसो।
लोकल टमाटर त कस्तो राम्रो हेर है,
आफ्नो नरम होइन। हेलो,
भिरबाट तल खसेको म बाटोबाट आएको कि बिस्तारै अनि तल माथिबाट खसेको।
को बाख्रा चलाउँदा ए माथि रोड माथि तिमी रोडमा आउनु खोजेको?
आउन खोजेको। आउँदा
चेस दिदी भाइ। ल दिदीले लट्टे खान सुरु गर्नुभयो। ल लट्टे त ढिँडो जस्तै देखेछ, लट्टे त ढिँडो जस्तै देखेछ।
लट्टे सेम ढेँडो, मासु पनि आयो है।
ल मासु पनि आयो। ल ल ओके, चुप्प गरेर यता गालामा, मेरो गालामा। ओके, हेलो सम्पूर्ण दर्शकमा नमस्ते।
मकै बसे बसे अस्ति लिनु जाने आमालाई लिनु जान्छ भनेर मकै धेरै पठाउन अनि यता मकै
म भुवन सिंह थापा मगर। दर्शकवृन्द हामी सन्चै छौँ, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा राखेका छौँ। दर्शकवृन्द र सबैजनालाई तिजको शुभकामना, ह्याप्पी तिज भन्न चाहन्छु सम्पूर्ण नेपाली हिन्दू महिला दिदीबहिनीहरूलाई। र दर्शकवृन्द हिन्दू सँगसँगै हामीहरूले पनि सामान्य रूपमा तिज मनाउँछौँ चेलीबेटी बोलाएर। त्यस कारणले यहाँ हाम्रो कान्छी दिदी आइसकेको छ, बुहारी आइसकेको छ, छोरी आइसकेको छ, आमा पछाडि बस्नु भएको छ। सानो म को हो? को रे?
नारायण
अलि बेसरी गराउ।
मेरी
अहिले चाहिँ दर्शकवृन्द दिउँसोको 2 बजिसकेको छ। 2 बजे मैले भ्लग स्टार्ट गरेको। अब यहाँ आज दर खाने कार्यक्रम छ, दिदीहरूलाई बोलाएर भर्खर आइपुगेर गरिम भएर हावा खाँदैछ बुहारी र कान्छी दिदीले। यहाँ चाहिँ आमाहरूको प्रेसरको औषधि, दुईजना आमाको प्रेसरको औषधि, ठुलो आमाको मुटुको औषधि। यो मासु बजारबाट ल्याएको। बजारबाट किन मासु ल्याउनु पर्यो भनेदेखि दर्शकवृन्द केशवटारमा बङ्गुरको हाहाकारै भयो, बङ्गुर पाउनै गाह्रो भयो यार। घिउ दरखानालाई माथि बेलौती टन्न पाकेको छ, पहेँलो हुने गरेर हेर्नु त पुरै पहेँलो छ। यसपालिको तिजमा दर खाने चाहिँ दर्शकवृन्द त्यहाँ कुलुङकोट दिदीको माइली दिदी आउनु भएन, यता बेनकोट दिदीको ठुली दिदी पनि आउनु भएन, सानी दिदी काठमाडौँ हुनुहुन्छ। आउनुभएको भनेको यहाँ हाम्रो काइली दिदी अन्जु दिदी आउनु भएको छ। अहिले देखाउँछु को को भनेर। अब यहाँ घिउ पाकिसकेको छ। अब यो टेबलमा बङ्गुरको मासु चपिङ बोर्डमा काट्ने दर्शक पनि यो चाहिँ खाली गरिदिउँ। ऊ यहाँ राखिदिउँ। दिदीले काट्ने हो दिदी?
अचारमा राख्नु पर्दैन।
खै यो बढी बोसो रहेछ है।
अनि सुक्खा बनायो भने छकुतिर मैले खानु।
के भुटुवा गरेर खाऊ न काटेर मासु के सुइन्छ भनेर।
कति पातलो गरेको कि के
ए ऊ हुन्छ कि बोसो चुनि अहिले जान्छ आमा।
डिप फ्रिजमा राखेको त तुरुन्तै उस भइसकेको छ क्या, काट्ने मिलेछ दिदी?
जम्दैन कि हाम्रो फ्रिजमा त।
होइन, अघि भर्खर राखेको कि।
ए
यो पाडाको, यो बङ्गुरको दर्शक पनि
ल
हजुर, छिटो छिटो काटिदिने।
मगरको घरमा बङ्गुर बिना नि के चाड मनाउनु भनेर यो चिम हारगुहार गरेर मागेर ल्याएको, नत्र बङ्गुर पाउनै छाड यार गाउँतिर के हो यार।
त्यसलाई ढिपमा हाल्नलाई
ल बुहारीले टोपेर लिएर आयो यहाँ।
टोपरमा हाल्यो भने अहिले टोपर त अर्को पनि छ यो पनि टोपरमै हाल्नु पकाउनु पर्दैन।
हैस हैस गुड।
यसमा काट्ने। ओहो यो त्यतिकै हालिदिउँ है।
हाल्ने।
भर्को भाँडो चुट्टा गरेर मार्ने त टोपर।
धेरै बसेर चाहिँ मैले त बेसोली पाँच बार।
सानोले यहाँ मोबाइल हेर्दैछ, आमाले यहाँ लसुन अदुवा र लसुन झ्याम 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 हान्दैछ।
लट्टे पकाउने, लट्टे पकाएर राख्यो भने आनन्द हुन्छ।
बुङ्गुर रहेछ त्यो के।
बुङ्गुरै हो।
भुटु भुटु गर्नुपर्छ अहिले।
मासु कहाँ बनायो त आमा?
त्यो गोलबाट सबै ढोएर राखेँ है मैले
जेठोकोमा
कति?
टेबल मुनि
यो गोलौडा चाहिँ मैले रोपेको 250को मासु आधा किलो।
यो 250को मासु है, आधा किलो बढी छ।
ल यो चाहिँ दमौलीबाट दिदीले ल्याइदिएको राँगो।
राख्नु छ। कहिले पकाएको त फ्रिजमा नराखेर उसमा अलि त्यो ससानो दाउरा हाल त।
घिउ के
ए अहिले चाहिँ नयाँ तातो घिउ पुरानो घिउको डब्बामा हालेर पुरानो घिउको डब्बा सफा गर्दैछ। यता पकाउन सुरु भयो। यता केराको पात कहाँबाट ल्याइदिएँ तैँले?
त्यही भएर
केराको पात ल्याएर पात पनि आफै जस्तै ल्याएछ।
बोरा चाहिँ धुनु पर्थ्यो क्या, केरा
अलिअलि फुलेको नि।
त्यही भएर
यो धुनु पर्दैन।
यो चाहिँ राँगाको मासु काट्दैछ।
बोरा चाहिँ दिनुपर्छ, यो चाहिँ दिनु पर्दैन।
हेर्न थालेछ।
खै त मसिनो
चन्टु, ए चन्टु, हाई।
हजुर मसिनो
साथीहरूले यो घर हेर्दाखेरि भित्र कस्तो काक्रा कुकुरुक नलिपेको जस्तो देख्नुभयो होला। मैले चाहिँ खासमा प्लास्टर गर्ने भनेर आमालाई लिप्न नदिएको, अनि प्लास्टर गर्ने भ्याएको छैन, के के ताल ताल कता कता के के नमिलेर अब म बिस्तारै चाँडै नै प्लास्टर गर्छु।
यो बोसोहरू त नहाल्ने है।
थुप्रै भएको छ क्या लसुन अझ हाल्नु, अझ हो लसुन टुप्रो भएर हुनु त हेर त हुन्छ हुन्न। हो त्यहाँभित्र छ, म त मार्न ल्याउने बिर्सेछ भनेर आज एउटा मुस बाहिर राख्नै हुन्न, पानी बाहिर पानी
चिनीको डब्बा त माझ्नु भए नि हुन्थ्यो होला नि मम्मी, होइन?
ल दर्शक पनि दुई थरी मासु पकाउँदैछ। खस्यो एउटा, कहाँ खस्यो यहाँ? दुई थरी मासुलाई
म त चामल पखालिसकेको।
तिनवटा ल आमा लैहाल्नु, तिनवटा हाल्नु।
पखालेको छैन, पखालेर हाल्ने डोला।
ए भुइँमा राख्ने। आनन्दीको चामल लट्टे बनाउनलाई दर्शकबिन यो चाहिँ दालचिनीको पत्ता, आफ्नै दालचिनीको पत्ता।
कति राम्रो चामल रहेछ नि।
कहाँ भन्ने टुक्रोमा म त 2 महिना मात्र ल्याएको, त्यो घिउ पनि
यो चामल राम्रो हो?
2 महिना मात्र ल्याएको हो कि।
अरूमा चाहिँ यस्तो टुक्रिने अनि फेरि त्यो म अर्को घरको खाने मिसाउँछ क्या,
ए
अनि त्यो फाइदा हुँदैन नि त। यो सतक्क हेर्नु नि कत्रो ठुल्ठुलो।
ए
हजुर जापानमा खानुहुन्थ्यो है, लतक लतक क्या, त्यस्तै हुन्छ।
ए ल है, अब बसियो भान्सा। के हो नानी त्यो?
यो त लङ सुकमेल हो क्या, कस्तो पुरानो भइसकेको छ।
ए कहिले निकाल्ने भयो, मलाई थाहै थिएन त्यहाँ के छ भनेर।
यसमा त यस्तो भइसकेको छ।
ले बोसो लिएर म लाम मैले इसी जमाई
ए
ल है घिउ आयो, घिउ तेलको साटो
बोसोहरू
खैनी खुट्टा कि
घिउ बसाउने गरेर।
पुग्छ होला दाइ है।
फिल्म ज्याकेट
धेरै चिल्लो बनाउनु हुन्न।
किरा फिन्ना खाले बेला फिल्म गेम 10,000 तर स्कुल फिस राखेर
15,000
यो सुकमेल
त्यो सुकमेल यो कडा के भन्छ
दालचिनी पत्ता
ऊ भाँडा काम ल्याएको
घिउ बसायो। ल है लट्टे गयो लट्टे। त्यति सबै चामल अट्दैन नि यहाँ?
त्यो त थोरै हुन्छ।
त्यो थोरै हुन्छ, त्यो त बढ्दैन नि है।
यस्तो हुन्छ कि यो चामल लतक्क हुन्छ नि, अनि यहाँ कुदो हाल्यो भने झन् अनि लतक्क हुन्छ।
ए ल दर्शक पनि अब खुदो हाल्दैछ नानीले। खुदो भनेको
ओहो
उखुको। यो लट्टेमा खुदो हाल्ने हो कि चिनी हाल्ने हो, कुन हाल्दा राम्रो हुन्छ कमेन्ट गर्नु होला दर्शकबिन। हाम्रो आमाले चाहिँ खुदो हाल्नुपर्छ, उहिलेदेखि खुदो हाल्थ्यो भन्नुभएको छ।
कोदो हालेपछि कालो पनि हुन्छ है।
ल गाइजहरू, हाम्रो गाउँको प्योर लोकल धनियाँ चट्ट मासुमा हालेर, बजारको किनेको होइन,
खिचे। खिचे टिपेको खिच्ने खोजेको, टिपेको खिच्ने खोजेको त दिदीले त भ्लगमा हानिदिरह यार, बोलिदिरह यार।
प्योर लोकल धनियाँ। यसो गरेर यस्तो धनियाँ खानु होला, स्वास्थ्य राम्रो हुन्छ। अर्ग्यानिक धनियाँ बास्ना नि हरहर्ती आउँछ।
के दिदी त खतरा भ्लगर हुन्छ क्या हो। घिउ तताको कराई पखाल्दै भने दिदी चट्ट धनियाँ लिएर आउनुभयो। उता पखाल्ने पखाल्ने। अब लास्ट लास्ट स्टेजमा हो क्या नानी, पाक्न लागेको हो।
अब अलिअलि पानी छम्केर बफाउँदै अलिअलि चलाउँदै गऱ्यो भने अनि आँप पनि पाक्छ। यो भुट्यो भने मिठो नि हुन्छ कि।
एउटा चेली त पनि हो नि त दरखाने भएर होइन फेरि दरखान नखाने।
कस्तो बास आएको है।
तपाईँको सबैको छोरी आयो भने यति लट्टे कति खान्छ, एक एक खाने।
बोल्ने
ल तेल हाल्दैछ अब।
बोल्छ त्यो अन्जु दिदीलाई कराएको के फेरि नबोल्नु। त्यो आँप पनि पाक्छ नि त्यसको, नभए अहिले भुटेको भुटेको गऱ्यो भने भित्र पाक्दैन कि फेरि।
बाहिर चाहिँ कालो हुन्छ, डढ्छ नि।
मिठो गरेर खानुहुन्थ्यो ठुलो आमाले, मैले बनाएको लट्टे।
दर्शकबिन, दालचिनीको पातमा यो लट्टे थोरै निकालेर मलाई चाख्न दिएको छ नानीले। चट्ट अब कतिको गुलियो भएको छ त्यो चाख्नको लागि हो।
सीमा।
ल ल ल, आयो आयो आयो, पाक्यो लट्टे। अब
दारा अनि भोलिपल्ट।
बुबुको मासु पकाऊ पहिला।
बुङ्गुरको मासु पकाउने, बुङ्गुरको मासु यहाँ छ।
बुङ्गुरमा त त्यो बोसो बोसो पहिला हालेर बोसोको निस्किन्छ नि, त्यसमा पकाइदिन्छु है।
त्यो बेहोसको तेल खानुहुन्न होला नि ठुलो बाबुले।
ल है,
हालिदिएँ।
यहाँ पोख छैन आमा,
तेलको साटो बोसो हालेको छ, बुङ्गुरको बोसो।
नमिठो पानी त्यो
त्यो हुँदैन कि
ए नै गोलबाट थिएन यो। ए नदिने मै टुकु थियो किन त्यो वा त्यहाँ किन त्यो रा त्यहाँ त्यो झोल्का छ गोलबाट मकाले सब दिने छ नि त्यो त
छैन हुँदैन।
मासुमा मजाले भरिन्छ त।
मकाले टुनी मका टुनी खाइ नि झोल्का।
लोकलमा लोकल बुङ्गुरको मासु छ भने चाहिँ अलिअलि हाल्यो भने चाहिँ हो क्या। ए अहिले त बुङ्गुरको मासु बजारको छ नि।
दिदीले यहाँ प्याज काट्न लागेको अवस्था छ। नुन गयो नुन।
कति बज्यो आमा?
उता बेसार हाल्दै यता प्याज काट्दै।
ए कुकुर आयो है।
धर।
यसरी हो तैँले प्याज काट्ने? छ्या, बिजोग रहेछ यार दिदीले काट्ने त प्याज त यार।
ए दिदीले त नराम्रो काट्छ क्या।
मैले त आज
मासुको चोटोभन्दा ठुलो ठुलो काटेछ त यार।
यसो गर्छ हेर्नु गाइज, यी गाउँतिरको पारा यसरी मैले त हो यसरी गर्छ गाइज।
हो त्यस्तो काट्नु ननिकाल्नु।
कुके नानी नानी कुकुने
बुहारी छक्कै पऱ्यो यहाँ दिदीको प्याज। हेत्तेरिका यार, भएन यसले म काट्छु ल।
यो
सकि त सक्यो, नानी आएर काट।
ए, मैले त्यही भएर अघि नै तपाईँले दिदीले बिगारिहाल्यो नि। ए मसिनो यो
असेन न खसर खसर ल्याम खाने।
यत्रो हो नि त।
अन्त नि।
यसलाई यसरी काटिदिनु, यसरी छुट्टिन्छ।
ल निकाल्नु नि अलिकति।
होत्रो कुकरा दिन मेबर मेबर इद्दी तिन दिएके मिस्टो गरी म तिन्ने बासी दिए बासी मारले मात्रै मिस्टो गरी तिन्ने।
ल। ल यो चाहिँ राँगाको पाडाको मासुलाई राखेको प्याज।
सुभाषको काकालाई
ए बुढाहरू हो।
काकीलाई
काकीलाई कति कति पठायो त?
चक्कु अलि लागेन जस्तो लाग्यो।
ए
म भित्कै दिन्छु
ए आगो नलागिदिने।
पनि क्यान्सर हुन लागेको हो कि?
अन्त नि दाइलाई देखाइदिइहाल्नु त युट्युबमा।
हे त मेरो यो हे दाइलाई उहिले थाहा छ, यो 1.5 वर्ष जति भयो।
काटेन अलि बढी।
ए अन्त
म झन् खया इरा छ इड्डी डल्ला लिया इड्डी डल्ला लिया मेलन मलाई।
इलापट्टि चाहिँ मैले फेरि इलापट्टि मात्रै छेउल छैन, जाम चिन्छु पन्छौ न क्यान्सर छन् कि पछाडि मुझारी नि
लोकल टमाटर त कस्तो राम्रो हेर है।
आफ्नै नरम होइन?
गुदी गुदी धेरै के हेर्नु न। तर त्यो युरिक एसिड अनि के के हुनेले त यो गेडा खाँदैनन् रे नि त यो बिया।
हेर तर खाँदैन क्या तिनीहरूले, त्यो भएर त होइन कि।
जाने भनेको होइन बुढी नि छ सजिलो बुढी नि।
कति हाल्नु दाइ?
कुनै त दुइटालाई चाहिने हाल न, हाल, चाहिन्छ चाहिन्छ।
ए होइन एउटालाई मात्रै अहिले त, अहिलेलाई
ए ल जति चाहिन्छ त्यति हाल न।
यति मात्रै हाल्नु।
तेल धेरै भएर।
ठिक हुन्छ होला त। अर्को त रफले पनि यहाँ।
फेरि
यो त छोरी हो कि आमा हो त दाइ?
कालीको छोरी हो। बजारे धुलो मसला मिक्स मसला बसायो। ल त्यसैले तान, म यसरी राखिदिन्छु, त्यसैले तान क्या। ल भयो यति बेला। म चाहिँ यहाँ धारामा, हाम्रो धारामा पानी नआएर यता छ्यामाकोमा लिन आएको छु। सृजन भाइको घर धारा छ्यामाको। कुन लाने भनेको यो?
यो लाल पैसा हाल्नु के
वेट। हुई हुई हुई। ल गाग्रो बोकेर आएको, सासै स्या स्या भयो। अहिले चाहिँ नानीले उता धनियाँ काट्दैछ बुङ्गुरको मासुमा हाल्नलाई। यहाँ चाहिँ हाम्रो बाबु छ, बाबुको चित्र।
कस्तो बासाको।
ल भयो, त पाक्यो नानी? यो हालेर उचालिदिने हो।
अँ अलिअलि झोला नि त्यति पुग्दैन र।
ल ल ल।
अँ अँ
सुँगुरको मासु पर्छ नि, दुईटा थियो नि त।
यो चाहिँ पखालेको
अब यो कराई यो पखालेर अलिअलि पखालेर त्यसैमा अब राँगाको मासु नि पकाउँदैछ भने। ल दर्शकवृन्द, अब राँगाको मासु पकाउन सुरु भइसक्यो। अहिले सुरुमा चाहिँ तेलमा के भुट्दैछ भनेदेखि भित्री भाग, यो चाहिँ पेटको भाग चाहिँ भुट्दैछ।
भद्रास। ए
मासुसँगै हाल्दा चाहिँ अलिक यसको गन्ध छुट्टै आउँछ भनेर सुरुमा यो फ्राई गर्ने निम्ति जस्तो क्रक्रक्क बनाएर त्यसपछि बल्ल चट्ट यो पाडाको मासु हाल्ने, मेथी। ल है, पाडाको मासु गयो।
जोर निमा उता निमाकोमा होला।
बल्यो बल्यो।
म त चलाउँदैन कि त मेरो स्टाइल क्या।
ए हो र, यतिकै? ए ल ल ल।
त्यसरी छोपिदिएपछि त्यो मुनिको ठ्याक्कै त्यो डढेको जस्तो हुन्छ नि, अनि पाक्छ क्या फेरि।
बेलुती खसेको। ल है ल है ल दिदी, त्यताबाट तैँले हाल्दे ल।
ल यहाँ बिचमा हालिदिनु है। अँ।
यो चाहिँ पाडाको
प्याज कति बेला हाल्ने?
ए म त प्याज त बिर्सेँ रे, हो सब है त होइन।
ए यो चिप्सी बनाउने होइन?
अँ
ले
ला बिर्सेर है त यो त।
केही नै हुन्न, त्यो पनि त्यतिकै चला।
अलि पछि चल्नु।
बुहारी चाहिँ स्कुटी लिनु गएको छ, अब चोकमा राखेको थियो स्कुटी। के हो सानो? हाँ हेलो।
पङ्ग भए पनि आछो माइत भन्नु।
ल हाम्रो दिदी,
नगर कुरा नगर यहाँ।
हाम्रो दिदी आइसकेको छ। के गर्नु यार, दिदी बहिनीको टन्न के अरे धनी हो म, तर एउटा मात्रै दिदी भएको छ यार, दर खान दिनु यार।
टुरा टुरी
टुरा टुरा भाइ जस्तै भयो है।
अन्त एउटा त अर्को त आछो तलतिर गएको नि फेरि।
अनि हाम्रो दिदी चाहिँ टक्क आइपुग्नु भयो। अब दर खाने, रक्सी खाने चट्ट होइन दिदी, के खाने भन्नु त?
अर्को के थियो अरे? जे खान्छ भने त्यही दिन्छु।
त्यो जे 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 पाउँछ त्यही नबोलाई। अहिले मान्छेले के भन्छ?
केही नि हुन्न, गाउँघरतिर बिँडी बिँडी सिडी चुरोट रक्सी कसले खान्न, सबैले खान्छन्।
केही नि भन्दैन, चाडबाड हो।
नि
हाम्रो दिदीको चाहिँ यहाँ खुट्टामा घाउ भएर रहेछ।
हामी अब
दिदी के भएको यो?
काटेको काटेको
खै खै के भएको भन्न त नि?
के भन्छ नि,
काटेको के आँसीले
त्यही त नि, केले त काटेको त नि?
अझ कहानी सुन्नु न, कति इन्ट्रेस्टिङ छ सुन्नु त कहानी।
कसरी काटेको त नि? कसरी ल भन् त, के भयो, के भएर यस्तो भयो भन् त?
भन्नु यहाँ अहिले भर्खर मलाई भनेको कहानी।
ल
के भएर भन्न?
होइन,
के भएर भन् त?
जे के अरे?
मेरो रिसले खाएको हो कि यसलाई?
त्यही त नि, के भएर भन्न?
भिरबाट तल खसेको म बाटोबाट आएको कि बिस्तारै।
को को? अँ अँ बाख्रा चराउँदा, बाख्रा लिएर आउँदा?
होइन, बाख्रा त चढ्दै आएको रोड माथि माथि, म चाहिँ रोडमा खस्ने भनेर अनि तल माथिबाट खसेको।
अँ अँ ए माथि रोडमाथि तिमी रोडमा आउनु खोजेको?
रोडमा निस्किन लाग्यो,
आउन खोजेको, आउँदाखेरि मेरो चप्पल स्याउलाले उछिट्याएर उहाँ पुर्याइदियो कि परै पुर्याइदियो।
अँ कहाँ?
उछिट्यो झर्दा
अँ अँ अँ
अनि चप्पल उछिट्यायो भनेर रिस उठेर त्यो चप्पल लिएर आएर तँलाई पनि मैले काट्छ भनेर ट्याङ हानेको, त्यो चट्टै छिनेर सिँगै आएको कट्टुमा नि यत्रो
लहरालाई काटेको रे।
के अरे के अरे के अरे के अरे?
घाएको
ए लहरालाई हान्दाखेरि?
चप्पल उछिट्यो अनि त्यो चप्पल अड्कायो भने तँलाई पनि काट्छु भनेर लहरालाई काटेको रे।
अँ
अनि लहरालाई काट्यो, अनि काट्न त अलि यत्रो त भयो, अनि उछिट्यो फेरि यहीँ आयो कि फेरि हाँसी फेरि के
त्यो लाएर छिने सिधै टक्कै आएछ कि घुँडामा नसै चुटाइदिएछ फेरि।
हो र?
म त फेरि रोडमा झरेपछि पतमूर्ख हो कि म, मजाले पछ्यौराले भनेर यसरी तेर्स्याएर राख्नु पऱ्यो, दाउरा अहिले पछि काट्छु रगत जमेपछि भनेर। अनि त्यो दाउरा अहिले पछि काट्छु भनेर यसरी खुट्टा तेर्सेर मजाले मोबाइल हेरेर बसेको आज रगत यहाँदेखि उहाँसँग खोला बगेछ कि थाहै पाइनँ मैले त।
आमा छ्या।
अन्त ओहो यसरी बगेछ, काँचो रगत धेरै बगाउनु हुन्न भन्थ्यो,
अँ
फेरि बाँध्नु पऱ्यो भनेर फेरि भोगटेको पात कि त्यसले पुरा बाँधेर पातले बेचरै रुमालले कासी कसेर राखेको, भोत्राको पनि माथिबाट नि उल उल्दै आयो, तलबाट नि उल
अँ पातले?
त्यो मिलेन क्या त्यो नसै काटेपछि।
उल्दै गयो होइन। फेरि ठ्याक्कै नसा काटेछ, त्यो मेरो धड्कन चल्छ नि भलक भलक, त्यसरी छुरुक्क छुर छुर
अँ अँ
पुलुत पुलुत
माथिकै छुर्रै आएको के रगत।
त्यस्तो अम्मानी
स्वास्थ्य गएपछि त्यो उता आत्तिको आइबा।
को हो र?
अनि यसरी छोप्छ, अनि अब त सन्चो भयो होला भन्छ, छोड्छ, खोलिदियो, फेरि छुर्रै जाने कि माथि।
कतिवटा मार्यो फेरि
है तेरिका त्यस्तो है।
बल्ल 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 रोकेर अनि बल्ल
ठुलो नसा काटिदियो होला के।
अनि त्यस्तो नसा काटेको नि यहीँ स्वास्थ्य चौकीमै सक्दो रहेछ।
सक्दो रहेछ।
कतिवटा मार्यो दिदी?
तिनवटा।
ए
है तेरिका त्यो लहरालाई रिस देखाएको, लहरालाई काटेर नि खुट्टामा आएको।
त्यही भएर बुद्धिले अरूलाई खान्छ अरे।
बिचरा त्यसको पनि सास फुस्काइदिएको नि दिदीले, अनि उसलाई रिस उठ्यो, सराप दियो नि।
ल ओ दिदी, ए दिदीले ल्याएको कसैले हो यो?
छिनाइदियो त अनि रिस उठ्दैन हो। खाऊ,
ए ल दिदीले ल्याएको कसैले है। ल चट्ट
थालमा निकाल, थालमा निकालेर खाऊ न।
पर्दैन, चाख्ने मात्रै। दिदीले ल्याएको सेलरोटी खान त अघि नै खाएको। ल दिदी के को मासु खाने भन्?
यो सबै मासु सबै हामीले मात्रै खाने हो।
हामी हेर्नु अब खाइदिने हो रल
स्प्राइट खाने हो
ग्रेभी चाहिँ होइन होला है, बेसी चिल्लो छ होला भाइ तिमीले बनाएको।
छैन दिदी। हामी त आज यस्तो आजकल त हामी पनि यस्तो अझ झोल हालेको
होइन, तेल निकालेको। ल स्प्राइट आयो, स्प्राइट।
बाङ्गे पानी छ।
चेस दिदी भाइ ल तिजमा होइन।
खाऊ है,
ल ल दर चाहिँ कतिखेर खाने त नि?
ल खाम खाम डढेको एकछिन
दर त लास्टमा। ल ल ल ल ल मासु
भरे राति 2 बजे
खास
पनि खान।
खाने।
ओके है दिदी।
कुन चाहिँ मासु खाने?
राति है खालि 12-2 बजे हो र दिदी, 12 बजी पछाडि होइन?
बोसो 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 होइन कि त्यो त व्रत बस्ने हो कि राति खानु त,
ए
भोलि भोक नलागोस् भनेर।
तर एकचोटि मम्मीले त हामीलाई, मम्मीले त एक वर्ष कि मम्मी आफू बसेको भएर हामीलाई राति उठाउनु भएको थियो मम्मीले। हो
पहिला त मम्मी
लट्टे आयो ल भयो। दर
अनि उनी
खानु त
दर खाइदिउँ
त्यो
कस्तो हुन्छ दाइले
दर्शकबिन।
के अरे
पहिला पहिला झोल
त सादा भात हो क्या,
सुको भात
झोल नमिसाइकन खाऊँ। लट्टे दर्शकबिन दर
कोदो बसा है
दिदीबहिनीको नाममा।
भाइले खायो सुरुमा,
दाजुभाइले।
मिठो भएको छ।
दिदीबहिनीको नाममा पकाएको दर भाइले खायो सुरुमा भएन। ल त ल यहाँ हड्डी चपाउन ला।
बबाल मिठो भयो।
अलि हालिदिनु है,
खानु के हो, मन पर्दैन।
चिल्लो भएर होला नि त अहिले।
होइन एकदम मिठो भएको छ, बबाल मिठो भयो।
खानु नि त अहिले, भोलि पर्सि खानु पाइँदैन के अरे। खान्छु
चामल छ भने अब सिद्धो।
मासुको झोलसँग भन्दा पनि निस्तै मिठो भएको छ।
यत्तिकै खाने हो नि त दाइ, यो खान्छु भने पनि पाइनु दाइ।
ल दिदीले लट्टे खान सुरु गर्नुभयो।
दिदी
ल लट्टे त ढिँडो जस्तै देखेछ त, लट्टे त ढिँडो जस्तै देखेछ।
लट्टे सेम ढेँडो मासु पनि आयो है।
ल मासु पनि आयो। ल
अलिकति हालिदिउँ दिदी, यो चिसो यो खानु खानु के अलिकति खानु ए के भाग
यहीँ छ त खान्न, खाने हो।
दिदीले लट्टे खाएको यार, बबाल मिठो मिठो भयो दिदी।
खाने हो। ओ यता हेर्नु त,
दिदी मिठो भएको छ।
अ लट्टे भात खाने मान्छेहरू यति नै यता आउनु है।
भात त सधैँ खान्छ त, लट्टे कसले पकाइदिन्छ र?
लट्टे चाख्न
त्यही त सही हो सही हो।
ढेँडाको बाँडो हो भनेर खाँदै तल यस्तो रातो पनि थिएन, सेतै थियो।
ढेँडोको भात खाएँ म पनि। चिनी हाल्छ
पानी खाने मामु।
चिनी हालेको
पानी उता
के खाने सानो? के खाने?
बासी खाएको ढेँडो
पानी खाने?
आमासँग माग नि जाउ त। यो होइन ठुलबाबा गाली गर्नु त यसलाई, भोलि रातको चिसो हुन्छ।
ए खतरनाक चाहिँ यता नाले नै यता
के नि हुन्न के?
ल ल ल उता जाऊ।
यहाँ डढेको लट्टे आयो कि, डढेको लट्टे आयो कि।
के नि हुन्न?
डढेको त मिठो हुन्छ झन्, डढेको मुनि
अँ त अँ नि मुनि हो यस्तो यस्तो
हामीलाई चाहिँ मिठो हुन्छ, अनि
अँ
रातो
देख्ने के भन्छ त?
पाप्रा मिठो हुन्छ नि।
खाने मान्छेलाई सबैलाई थाहा छ त, अलिअलि पापरा भएको लट्टे मिठो हुन्छ भनेर।
उनी लट्टे त यस्तै पकाउने हो नि, मुनि मुनि त होइन चिसो खाएको।
दुध खाएको हो।
पऱ्यो नि।
यो खैरीलाई लट्टे दिन थालेको आमा, यसको आँखा रातो भएको।
खैला नि आज लट्टे दिएँ भन्न, खैला नि त खुलाइ भन्।
ल खैरी तिज बना। अँ खैरीलाई पनि दर खुला, यो पनि चेलीबेटी नै हो नि खैरी।
ओइ त्यही भएर लट्टे दिएँ यसलाई नि।
तपाईँ हात धोएर त्यो एउटा खुर्सानी हरियो टिपेर खानु।
अहिले हड्डी अनि अर्को सेतो भात त खान बाँकी छ, तँलाई लट्टे मात्रै खुवाएको।
फेरि बोतलै छुनु भयो नि, हात धुनु भनेको त फेरि त्यो
अन्जु कता गयो?
ल ल ल
बोतलै
कस्तो छ लट्टे?
बेसरी
हँ लट्टे कस्तो छ है? लट्टे कस्तो छ?
तान्न खान्छ।
तपाईँ नखान्छ अनि भोलि फेरि भाग लिएर जान्छ।
ओ मेरो भोलि राखिदियो, आउनु नखान्छ म त। त्यही भने के
के के खाएर अगाएर?
बिस्कुट खाइन, चिप्स यो दुईटा।
अँ अँ दुइटा के खायो?
अनि मैले अघि दुध होइन, दुध पानी खाने भनेको,
के खायो रे? अँ
चिप्स खाने भनेको त खाएन।
चिप्स खायो? खाएन? के खायो त?
पिरो चिप्स, पिरो पिरो चिप्स।
के खायो त? पिरो पिरो चिप्स?
अनि एउटा पिरो, एउटा माछाको।
अँ अँ माछा पनि खायो?
हो र? ल ओके, चुप्प गर। यता गालामा, मेरो गालामा। ओके, गुड नाइट भनिदेऊ, गुड Night भनिदेऊ।
Good night. Good night.
ल दर्शकवृन्द, आज दिदीहरू आइयो, सबैजना दिदीहरू आउन असमर्थ हुनुभयो, किनभने दिदीको नि आफ्नो आफ्नो छोरीहरू आउँछ, मतलब मेरो भान्जीहरू आउँछ, त्यस कारणले आफ्नो आफ्नो पाहुना आउँछ, अलिक पछि आउनुहुन्छ होला। हाम्रो रमाइलो भयो आजको लट्टे खाने दर खाने कार्यक्रम। र तपाईँहरू सबैजनाले नै यसरी नै दर लट्टे खानुभयो होला, जसले तिज मनाउनुहुन्छ। हामीले नि सामान्य तरिकाले मनाउँछौँ। आमाहरू पनि मामा घर गएर, यी मामा घर पनि नजिकै छ, मामा घर गएर खाएर आइसक्नुभयो। आजको भिडियो कस्तो लाग्यो? साँझको इभिनिङमै सुरु गरेको भ्लग खानपिनमै सकियो भ्लग पनि। सानो चुप गर, ल बाई बाई गर, By by गर, यहाँ सबैजनालाई गर त।
हजुर। Bye bye. Bye bye.
यो त
Okay bye bye, okay bye bye.
Bye bye.
ल है, गुड नाइट साथीहरू, फेरि अर्को भिडियोमा भेटौँला। त्यतिन्जेलसम्म लागि हामी सबैजनालाई बिदा दिनुहोस्। नमस्ते, बाई बाई, बाई बाई गर।
Bye bye.
Okay.